यो हो पिप्ला। आज म यसको छोटो भिडियो देखाउँदैछु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो हो पिप्ला। यो पहाडी भेगमा पाइने गर्दछ। यो लहरा भएर रुखमा बेरिएर रहेको हुन्छ। वसन्त ऋतु लागेसँगै यसको सिजन पनि त्यही वसन्त ऋतुमै टिप्ने सिजन पनि हुने गर्दछ। यसलाई टिपिसके पछाडि पानीमा उमाल्ने, त्यस पछाडि घाममा मजाले सुक्खा पारेर सुकाउनु पर्ने हुन्छ। त्यसपछि यसको बिक्री वितरण गर्न सकिन्छ। त्यसो त यो के को लागि प्रयोग गरिन्छ भने यसको जानकार भने स्वयं म आफूलाई पनि थाहा नभएको जानकार गराउँछु। निकै रमाइलो लाग्छ यो पिप्लाको बोट हेरिरहँदा। रुखमा बेरिएर निकै अग्ला अग्ला रुखहरूमा झुन्डिएर फलिरहेको देख्न सकिन्छ। ल हेर्नुहोस् त, कति सुन्दर लाग्ने गर्छ। यसलाई टिपिसकेपछि पानीमा उमाल्ने, त्यस पछाडि घाममा सुकिलो तरिकाले सुकाउनु पर्दछ। ल हेर्नुहोस् त, यो हो पिप्ला। यसलाई टिप्न निकै कठिन हुने गर्दछ, किनभने निकै सुरिलो सुरिलो रूपमा निकै माथि माथिसम्म गएको हुन्छ यसको बोट। यसलाई टिप्न पनि निकै झन्झटिलो हुने गर्दछ। एक एकवटा गर्दै यसलाई चुट्याउनु पर्ने हुन्छ। वसन्त ऋतु त्यसो त निकै गर्मी हुने ऋतु हो। घामको ताप निकै तापिए तापनि तर पहाडी भेगमा भने चिसो हावाको शीतलताले निकै आनन्दित तुल्याइरहेका हुन्छन्। जङ्गलमा एकोहोरो कोइलीका आवाजहरूले अर्कोतिर निकै आनन्दित भने तुल्याइरहेका हुन्छन्। ती आनन्दले चिसो हावा अनि ती एकोहोरो आवाजको कोइलीको धुन सुन्दै सुन्दै यो पिप्ला टिप्नुको आनन्द भने बेग्लै हुने गर्दछ। यो पिप्ला रुखमा झुन्डिएको भए तापनि कुनै कुनै यसरी जमिनबाट नै सजिलैसँग सहजैसँग टिप्न सक्ने बोटहरू पनि हुने गर्दछ। ल त साथीहरू, यतिन्जेलसम्म मेरो भिडियोलाई हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला हरेक भिडियोको अपडेटको लागि। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।